नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। हुन त मार्केट सकेको हाम्रो चाहिँ हिजो बिहिबार नै हो, तर आज म शुक्रबार यहाँहरू समक्ष यो भिडियो पस्किने जमर्को गर्दैछु। आजको हाम्रो episode, you know that it's a weekly update. Weekly अपडेटमा हामी के गर्छौँ त भन्दाखेरि मार्केटलाई विकली टाइम फ्रेमदेखि लिएर इन्ट्राडे टाइम फ्रेमसम्म मार्केटलाई technically from smart money perspective institutional वेबाट हामी चाहिँ चिरफार गर्ने प्रयत्न गर्दछौँ। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरेर मेरो च्यानललाई ग्रो गर्नको लागि, हैन, अलिकति पैसा त तिर्नुपर्ने होइन, सो तर तपाईँको लागि फ्रीमा तपाईँले गर्नुभए पनि मेरो लागि चाहिँ ठुलो महत्त्व राख्ने भएको कारणले मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला भन्दै मेरो आफ्नो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको हाम्रो विकली अपडेट सुरु गरौँ है त। विकली अपडेट अनुसार चाहिँ मार्केटको हाम्रो गत हप्ता भनौँ न कसरी मार्केट चाहिँ मोमेन्टम गयो, हामीले कस्तो किसिमले मार्केट मुभ हुन सक्छ भन्ने किसिमले एनालाइज गरेका थियौँ र आउँदो हप्ता के कस्तो हुन सक्छ, आउँदा दिनहरूमा के कस्तो हुन सक्छ भन्ने किसिमको एनालाइसिस यहाँहरू समक्ष राख्न प्रयत्न गर्छु है त। सो स्क्रिनमा तपाईँले यतिखेर देखिराख्नु भएको छ नेप्सेको क्यान्डल स्टिक चार्ट विकली टाइम फ्रेममा। सो विकली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के भएको छ त भन्दाखेरि लास्ट विक एउटा चाहिँ रेड क्यान्डल हैन, strong red candle with the very strong volume हैन, त्यो बनेको कारणले गर्दाखेरि एन्ड यसको जुन किसिमको फर्मेसनमा यो बनेको छ त्यो फर्मेसनमा बन्दाखेरि चाहिँ यसले चाहिँ डाउनवर्ड मुभ दिन सक्ने, केही समय चाहिँ करेक्सन दिन सक्ने सम्भावना आउँदा दिनमा थोरै चाहिँ हामीले चाहिँ नेगेटिभ मुभ्सहरू देखिन सक्ने अवस्था हुन सक्छ भन्ने यहाँहरूसँग मैले राखेको थिएँ। सो सिमिलरली मार्केटले पनि त्यही किसिमको मोमेन्टम देखाएको छ। सो अब यो भन्दै गर्दाखेरि अब यो हप्ता चाहिँ के भयो त भन्दाखेरि यो हप्ता पनि अलमोस्ट मरुबोजो टाइपकै, बेरिस मरुबोजो टाइपकै क्यान्डल बनेको छ र भल्युम चाहिँ के भएको छ त भन्दाखेरि it's almost half of to that of previous week. यो चाहिँ हाम्रो लागि सकारात्मक पक्ष हो। At the time of falling mode, falling मोडमा भल्युम चाहिँ एकैचोटि एउटा हप्ताबाट अर्को हप्तामा जाँदाखेरि ड्रास्टिकली भल्युम रिड्युस हुने भनेको चाहिँ it's a very much positive sign for us. Okay, so यो भन्दै गर्दाखेरि यहीँबाट मार्केट माथि जान सक्ला त भन्ने कुरा we are not sure, we cannot say that होइन। मार्केटले अहिलेसम्म त्यो यहाँबाट फेरि फर्किन्छु भन्ने किसिमको सिनेरियो त देखाएको छैन। अब भले हामीसँग एउटा चाहिँ के छ भने हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ कहाँनिर छ त भन्दाखेरि it is here somewhere, हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट त्यहाँ छ। यसको मतलब भने 2771देखि तल आइसकेपछि मात्र मार्केटमा फेरि हाम्रो बुलिस मुभ सुरु हुन्छ कि त्यहाँबाट बेस बनाएर भन्ने किसिमको सिनेरियो देखिन्छ। अहिले 2850मा मार्केट छ। सो 2850बाट 2771 भनेपछि अलमोस्ट लाइक अराउन्ड 100 पोइन्ट्सको मार्केटको फल चाहिँ अझै पनि हामी एक्सपेक्ट गर्न सक्छौँ कि यसमा भन्ने किसिमले चाहिँ हामीले मार्केटलाई बुझ्नुपर्ने छ। किनभने यसको जुन किसिमको चाहिँ यसको चाहिँ फलिङ मोड जहाँबाट सुरु भएको छ यो चाहिँ मार्केटको एउटा चाहिँ स्ट्रङ पोइन्टबाट फलिङ मोड सुरु भएको कारणले गर्दाखेरि हुनसक्छ 2700को अनुहार हामीलाई नदेखाइकन चाहिँ मार्केट फेरि यसले चाहिँ 3000को हाम्रो ब्यारियरलाई ब्रेक गरेर 3200को पुरानो हाम्रो अल टाइम हाई ब्यारियरलाई चाहिँ चुम्न जान सक्ने स्थिति चाहिँ यसमा नरहला कि भनेर हामीले चाहिँ त्यसरी अनुमान लगाउन सक्ने अवस्था चाहिँ छ। यसको मतलब यो होइन कि लङ टर्म पर्सपेक्टिभमा मार्केटमा एन्ट्री प्लान गरेका फन्डामेन्टली स्ट्रङ स्टकहरूमा, बुलिस फर्मेसनमा भएका स्टकहरूमाबाट चाहिँ तपाईँ कम्प्लिटली एक्जिट हुनुपर्छ भन्ने किसिमको त्यो पर्सपेक्टिभमा चाहिँ यहाँहरू समक्ष मैले राखेको चाहिँ पटक्कै होइन। सर्ट टर्म ट्रेड गर्ने साथीहरूले चाहिँ होइन, क्विक प्रफिटको लागि काम गर्ने साथीहरूको केसमा चाहिँ कुनै पनि स्टकहरूको चाहिँ प्रपर सेटअपमा काम गर्ने साथीहरूको लागि चाहिँ हामीले चाहिँ यसरी सर्ट टर्म एनालाइसिसहरू चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। लङ टर्म पर्सपेक्टिभमा साथीहरूको लागि चाहिँ त्यस्ता स्टकहरू जुन स्टकको मैले बारे तपाईँहरूलाई मैले थोरै कुरा यहाँहरूसँग सेयर गरेँ, ती स्टकहरू त तपाईँले पोजिसनली तपाईँले होल्ड गरेर राख्न सक्ने कुरा भइ नै हाल्यो। मार्केटले ओभरअलमा in coming of days or coming of month time लाग्न सक्छ, but it will break 3200 भन्ने किसिमको त्यो सिनेरियो चाहिँ मार्केटले दिइरहेको अवस्था चाहिँ छ। अहिलेसम्म त्यो सिनेरियो चाहिँ त्यो बुलिस सिनेरियो चाहिँ बिग्रिसकेको अवस्था चाहिँ छैन। त्यो बुलिस सिनेरियो बिग्रिने भनेको कतिखेर त भन्दाखेरि यदि यो लेभललाई भनौँ न 2595को लेभललाई ब्रेक गरेर तल क्यान्डलले क्लोजिङ दियो भने मात्र त्यो सिनेरियो बिग्रिन सक्ला। तर अहिलेलाई चाहिँ हामी चाहिँ र्याली चाहिँ हाम्रो चाहिँ मुभ चाहिँ हामी यात्रा चाहिँ हाम्रो चाहिँ 3200कै बिन्दुलाई नै पार गरेर जाने भन्ने र्यालीमै यात्रा नै त्यो यात्रा नै पोजिटिभ छौँ भन्ने किसिमले देखिरहेको अवस्था चाहिँ हो। So from candle stick weekly प्याटर्नमा तपाईँलाई मैले भने 2771 भन्दा तल एकचोटि आएर यो पर्पल जोनमा आएर मार्केटले रियाक्सन गरेर जान सक्ने सम्भावना चाहिँ छ भनेर यहाँहरू समक्ष मैले राखेँ 2771। ओके, सो अब हामी जाउँ एकचोटि डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। डेली टाइम फ्रेममा के भएको छ त भनेर हेर्दाखेरि चाहिँ ओके, डेली टाइम फ्रेममा चाहिँ यसले हाम्रो चाहिँ यहाँको अर्डर ब्लकलाई चाहिँ ब्रेक गरिसकेको छ। हाम्रो यहाँको स्ट्रक्चरमा चाहिँ एउटा सिफ्ट दिएको छ होइन। यदि पर्सपेक्टिभ तपाईँले यसको चाहिँ मोमेन्टम पर्सपेक्टिभलाई हेर्नुहुन्छ भने चाहिँ एउटा स्ट्रङ बेरिस मुभ दिएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा जुन किसिमको सेन्टिमेन्ट्स पहिला थियो अपवर्ड मोमेन्टममा, त्यो सेन्टिमेन्ट्समा अलिकति ह्रास आएको भन्ने चाहिँ सिनेरियो हामी देख्दछौँ। अघि मैले यहाँहरू समक्ष 2771को लाइनलाई भन्दा मुनि आउँदाखेरि मार्केटले चाहिँ काम गर्न सक्ला अपवर्ड मुभको लागि भनेको थिएँ भने त्यसलाई रिफाइन गरी हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ करिब करिब 2798देखि यो लेभल चाहिँ एउटा स्ट्रङ चाहिँ डेली पोइन्ट अफ एउटा स्ट्रङ डिमान्ड जोनको रूपमा हामी देख्न सक्दछौँ। यो लेभलमा आइसकेपछि मार्केटले एउटा रिभर्सल सिम्टम दिन सक्छ। That is at that time तपाईँले चाहिँ 1 our time फ्रेममा या चाहिँ 15 मिनट टाइम फ्रेममा रिभर्सल मोमेन्टम दिन सक्ने अवस्थाको चाहिँ सिनेरियो तपाईँले देख्नुभयो भने चाहिँ मार्केटले फेरि एउटा अर्को बुल र्याली चाहिँ पक्रिन चाहिँ सक्छ, एट that time हुनसक्छ। अब यो धेरै तल जानुपर्ने त्यस्तो सिनेरियो त यसमा देखिँदैन। यसको मतलब यो होइन कि यहीँबाट माथि जाला भन्ने त्यस्तो पनि होइन। सो सम्भावना चाहिँ यो जोनमा आउन सक्ने सम्भावना चाहिँ धेरै छ। 2700 भनेको from weekly perspective and from daily perspective दुइटै पर्सपेक्टिभबाट चाहिँ हामीलाई चाहिँ के थाहा भने 2700को एकचोटि फिगर चाहिँ यसले चाहिँ देखाउने सम्भावना चाहिँ छ र 2700को फिगर देखाइसकेपछि चाहिँ मार्केटले जुन किसिमको उसको चाहिँ ड्राई आउट, भोल्युम ड्राई out हुँदै गइरहेको छ, त्यसले हामीलाई चाहिँ 2700को फिगरबाट फेरि मार्केटले चाहिँ अपवर्ड मोमेन्टमको लागि चाहिँ फाउन्डेसन ब्लक बनाउन सक्ने अवस्था छ भनेर चाहिँ यहाँहरू समक्ष मैले चार्टबाट जुन किसिमको हामीलाई चाहिँ रिफ्लेक्सन पाइरहेको छ त्यो यहाँहरू समक्ष राखेँ। अब यसमा चाहिँ अलिकति यो बेरिस मुभ हेर्ने हो भने यहाँ चाहिँ तपाईँले 3 ब्ल्याक क्रोज देख्नुहुन्छ। सो 3 ब्ल्याक क्रोज दिँदाखेरि कमसेकम त्यसको स्ट्रेन्थ त डेफिनेटली हामीले नजरअन्दाज गर्न त पाएन। सो यसले चाहिँ स्ट्रङ हाम्रो पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट आइसकेपछि मात्रै रिभर्सल दिनको लागि केही सेटअप बनाउला भन्ने हिसाबले चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट पनि हामीले चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन्छ। ओके, सो अब त्यसपछि हामी जाउँ इन्ट्राडे टाइम फ्रेममा है त। इन्ट्राडे टाइम फ्रेममा जानु अगाडि त्यहाँहरू समक्ष एउटा चाहिँ नलेज इन्फर्मेसन होइन सेयर गरेँ। के त भन्दाखेरि हाम्रो VIP smart trading community चलिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ। हामी त्यसमा चाहिँ मार्केटको एनालाइसिस गर्छौँ, स्टकहरूको एनालाइसिस गर्छौँ, स्टकहरूमा चाहिँ कसरी हामीले चाहिँ ट्रेड प्लानहरू गर्नुपर्छ, स्टकको चाहिँ बिहेभियरलाई कसरी बुझ्छौँ, from institutional point of view मार्केटको क्यारेक्टर कसरी गइरहेको हुन्छ, not only market individual स्टकहरूको पनि हामी चाहिँ हप्ताको 2 दिन होइन, मन्डे एन्ड फ्राइडे 2 दिन चाहिँ इभिनिङमा 8:15 बजेदेखि हामी करिब करिब हामी चाहिँ 9-10 बजेसम्म हामी चाहिँ मार्केटको एनालाइसिस, मार्केट वेबिनारहरू हाम्रो हुन्छ। प्लस चाहिँ यदि चाहिँ बेसिक लेभलबाट तपाईँ जिरो लेभलमै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ हामी चाहिँ भिडियो ट्युटोरियल मटेरियलहरू 70 आवर्सको भिडियो ट्युटोरियल मटेरियल्स प्रोभाइड गर्छौँ र त्यो ट्युटोरियल मटेरियल चाहिँ तपाईँले चाहिँ कन्टिन्युसली त्यसलाई चाहिँ अध्ययन गरेर चाहिँ मलाई चाहिँ तपाईँले अपडेट दिइराख्नुपर्ने हुन्छ कि तपाईँले तपाईँको लेभल कहाँ पुग्यो, तपाईँसँग मेरो इन्टरेक्सन हुन्छ, चेक हुन्छ, तपाईँलाई हामी टेस्ट गर्छौँ। त्यसरी चाहिँ तपाईँको चाहिँ अपग्रेड गर्दै लान्छौँ र हाम्रो मेन्टरसिपमा, ग्रुपमा, कम्युनिटीमा तपाईँलाई राखेर हामी त्यसरी चाहिँ तपाईँलाई चाहिँ मार्केटलाई टेक्निकली कसरी चिरफार गर्ने भन्ने किसिमको चाहिँ मास्टरी लेभलसम्म पुर्याउनको लागि हामी चाहिँ प्रयत्न गर्छौँ। र अहिलेसम्मको हाम्रो रिजल्टको कुरा गर्ने हुन्छ भने हाम्रो most of the our friends who have join our community, they are very much satisfied with the way of our technical analysis भन्ने नै मैले फिडब्याक पाएको छु। So if you don't want to miss our VIP Smart Trading Community webinars, then you can join us with a very much few tiny payment होइन। त्यसको लागि मलाई तपाईँले चाहिँ वाट्सएपमा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ 9851181779मा। सो फ्रेन्ड्स, अब हामी जाउँ इन्टरडे टाइम फ्रेमको चार्ट एनालाइसिस। अब यसमा चाहिँ थोरै नयाँ इन्साइट्स म तपाईँहरूलाई दिन्छु है त। यो चार्टहरू हुन त हायर टाइम फ्रेममा पनि यी चिजहरू हामीले हेर्न सक्छौँ, नयाँ नै होइन।
सो यसमा चाहिँ एउटा इन्साइट चाहिँ तपाईँलाई what I want to give you is यसको मोमेन्टममा चाहिँ स्ट्रेन्थमा चाहिँ लुजिङ मोसन कसरी आयो भन्ने कुरा चाहिँ कसरी हेर्ने त भन्दाखेरि लुक एट this, यो जसरी यो यहाँसम्म आएको छ होइन, यतिसम्म त यसको behaviour is the same. Then after यहाँ पुगिसकेपछि यो जुन फल आयो, यो फलमा चाहिँ हेर्नुहोस्, यहाँको फल, यहाँको फल, यहाँको फल र यो फोर्थ फलमा अलिकति सिनारियो बिहेभियर चेन्ज गर्यो। यद्यपि यसले मुभ फेरि सिमिलर दिन खोजेको हो, तर यो चाहिँ यहाँबाट यत्रो माथि माथि गएर आएको चाहिँ थोरै माथि माथि गएर फेरि जहाँबाट गएको त्यहीँ आइदियो। भनेपछि अब यसले अपवर्ड मोमेन्टममा स्ट्रेन्थमा चाहिँ यसको लुजिङ गरिसकेको छ भन्ने कुरा it's clearly say that is why market fall like this. त्यसपछि अहिले चाहिँ यहाँ चाहिँ थोरै चाहिँ अहिले उसले प्राइस कन्सोलिडेसन भइरहेको अवस्था छ। मोस्ट प्रोभाब्ली हाम्रो डेली टाइम फ्रेमको यो जुन जोन छ त्यो जोनमा आउन सक्ने सम्भावना छ। इन्ट्राडे टाइम फ्रेममा पनि मार्केट चाहिँ बुलिस फर्मेसनमा गइसकेको छैन, still in the bearish formation. इन्ट्राडेमा bullish फर्मेसनमा जानलाई चाहिँ अहिलेको सिनेरियोमा यदि यहीँबाट मार्केट माथि आउने हो भने चाहिँ, यहीँबाट मार्केट माथि आउने हो भने चाहिँ यो लेभललाई ब्रेक गरेपछि मात्र हामी इन्ट्राडे टाइम फ्रेममा चाहिँ बुलिस फर्मेसनमा जान्छौँ। अदरवाइज यसको प्रोभाबिलिटी पार्ट अफ भ्यूबाट कुरा गर्ने हो भने यसको प्रोभाबिलिटी चाहिँ यो यसरी जुन अहिले चाहिँ करेक्टिभ मुभ दिइरहेछ, त्यसपछि अगेन यो चाहिँ बिस्तारै यो पर्पल जोनमा चाहिँ आउने देखिन्छ। So from weekly, daily and intraday पर्सपेक्टिभबाट मार्केटको बायस के कस्तो हुन सक्छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। आशा छ भिडियोमा केही न केही तपाईँले इनसाइड इन्फर्मेसनहरू होइन, भिडियो भनौँ मतलब चाहिँ टेक्निकल एनालिसिसको चाहिँ एउटा चाहिँ क्रक्सहरूको बारेमा तपाईँले केही न केही नलेज चाहिँ गेन गर्नुभयो होला आजको भिडियोमा पनि भन्ने मैले आशा लिएको छु। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो, यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानललाई ग्रो हुनको लागि थोरै मद्दत गर्नुहोस् भनेर मैले चाहिँ दुई हात जोडेर यहाँहरू समक्ष बिन्ती गरेँ। त साथीहरू, भिडियो अलिकति लामो पनि विकली अपडेटमा होइन 10-12 मिनटको भिडियो भइ नै सकेको छ। त साथीहरूलाई लामो भिडियो भयो भने बोर पनि लाग्न सक्छ, त्यसैले गर्दाखेरि चाहिँ यहाँहरूको समय, यहाँहरूको पल सुखद रहोस् भन्दै, यहाँहरूको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुने जमर्को गर्दैछु। आउँदा दिनमा तपाईँहरू समक्ष फेरि लिएर आउँदैछु यो stock my analysis with some important watch list stock as well. So ती यो स्टकमा एनालाइसिस अन्तर्गतको चाहिँ एपिसोडमा तपाईँको स्टकहरू एनालाइसिस गरिदियोस् भन्ने चाहनुहुन्छ भने आजको भिडियोमा को या चाहिँ अघिल्लो भिडियोको चाहिँ तपाईँले कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्नो स्टक चाहिँ मेन्सन गर्न नभुल्नुहोला। त यति भन्दै साथीहरू आजलाई यहाँहरू बिदा हुन चाहेँ। नमस्कार।